दर्शकवृन्द, भनिन्छ संसारमा सबैभन्दा ठुलो जोखिम जोखिम नलिनुमा छ, अर्थात् जोखिम नलिनु आफैमा एउटा ठुलो जोखिम हो। फेसबुकका संस्थापक मार्क जुकरबर्गको यही भनाइसँगै आजको मनी टक्स सुरु गर्ने अनुमति चाहन्छु। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सम्भवतः संसारभरका व्यक्ति, संस्था र राष्ट्र जसले बिजनेस बुझ्छन् तिनले हामीलाई मूर्ख भन्दा हुन्। यो मूर्ख भन्ने शब्द हामीले जानेरै बुझेर यहाँ प्रयोग गरेका हौँ, यस अर्थमा कि डिमान्ड छ तर हामी सप्लाई दिन सक्दैनौँ, सम्भावना छ तर हामी त्यसलाई पर्गेल्न सक्दैनौँ, किन्छु भन्दा बेच्न सक्दैनौँ र फेरि पनि हामी भनिरहेका छौँ यो देशको व्यापार घाटा अत्याधिक भयो भनेर। तर व्यापार घाटा घटाउन सक्ने क्षेत्रलाई न सरकारले प्रमोट गर्छ न त व्यवसायीहरूले सकेको सम्भावना खोज्नतर्फ लाग्छन्। आजको मनी कथा यसैमा केन्द्रित छ। दर्शकवृन्द, यो यस्तो कथा हो जहाँ 5 लाख रुपियाँ लगानी गर्दा वार्षिक न्यूनतम 1 करोड रुपियाँको व्यापार भइरहेको छ। 5 लाख रुपियाँको लगानीले न्यूनतम वार्षिक 20 लाख रुपियाँ भन्दा बढी खुद नाफा कमाइरहेको छ। तर यति हुँदा हुँदै पनि धेरैको आँखामा यो क्षेत्र परेकै छैन। यो कथा बुद्ध सम्बन्धी धातु, काठ र ढुङ्गाको हस्तकला सामानको बजार सम्भावनाको हो। नेपालबाट सबैभन्दा धेरै बिक्री हुने हस्तकला बुद्ध धर्म सम्बन्धी हो। भनिन्छ जति सामान निर्यात हुन्छ त्यसको झन्डै 60% हिस्सा बुद्ध धर्म सम्बन्धी हस्तकलाले ओगटेको छ। अनौपचारिक तर विश्वासिलो तथ्याङ्क अनुसार करिब 25 अर्ब रुपियाँको व्यापार बुद्ध धर्म सम्बन्धी सामानको मात्र छ। व्यवसायीहरू भन्छन् 2 वर्षमा यसलाई झन्डै दोब्बर अर्थात् 50 अर्ब रुपियाँ पुर्याउन सकिन्छ, तर यसका लागि केही पोलिसी रिफर्म चाहिन्छ।
हामीसँग सिप प्रशस्त छ, हामीसँग क्वालिटी र म्याटेरियल्सहरू प्रशस्त छ, खालि हामीसँग पोलिसी नभएर मात्रै त्यो र म्याटेरियल्सलाई हामीले युज गर्न नसकेको हो। नेपाल सरकारले चाहिँ सहयोग गरेको, यसलाई अलिक प्रायोरिटी दिएको खण्डमा 2 वर्षमै यसको निर्यात चाहिँ डबल गर्न सकिन्छ हामीले। कुनै एउटा ट्रेनिङ सेन्टरहरू या ट्रेनिङ इन्स्टिट्युटहरू त्यो जुन सिप भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ अर्कोसँग चाहिँ सिप हस्तान्तरण गर्न सकिएको खण्डमा 1बाट 5, 5बाट 15 त्यसरी चाहिँ गर्न सकिएको खण्डमा यो क्षेत्रले चाहिँ निकै चाँडै नै विकास गर्न सक्ने चाहिँ सम्भावना चाहिँ छ।
बुद्ध धर्म सम्बन्धी सामानको मुख्य बजार छिमेकी मुलुक चीन हो। यसबाहेक भियतनाम, भारत, जापान, कोरिया लगायतका 80वटा मुलुकमा बुद्ध सम्बन्धी हस्तकला निर्यात हुन्छ। हामीले विभिन्न देशबाट आएको माग पुरा गर्न नसकेपछि हालैको दिनमा भारत, इन्डोनेसिया तथा चीन आफैले हस्तकलाका सामान निर्माण गर्न थालेका छन्। तर चिनियाहरू आफैले उत्पादन गरेको सामानलाई भन्दा नेपाली हस्तकलाका सामानलाई बढी प्रेम गर्छन्, किनकि उनीहरू नेपाली कालीगढले बनाएको मूर्तिमा देवताको वास हुन्छ भन्ने सोचाइ राख्छन्। त्यसैले हाम्रा 80% भन्दा बढी बुद्ध सम्बन्धी सामान चीन निर्यात भइरहेका छन्।
परापूर्वकालदेखि नै भनौँ न, प्राचीन समयदेखि नै नेपाल र चीनको चाहिँ सांस्कृतिक सम्बन्ध धेरै नै राम्रो छ हैन, धार्मिक तथा सांस्कृतिक सम्बन्ध। अनि त्यहाँ जति पनि गुम्बाहरू मन्दिरहरू बनाउँछ त्यहाँ अधिकतम मूर्तिहरू चाहिँ नेपालबाट नै लिने गरेका छन्। उहाँहरूले चाहिँ विश्वास के गर्छ भने नेपालको कलाकारहरूले बनाइएको कलाकृति चाहिँ असाध्यै राम्रो हुन्छ, त्यसमा देवता नै बसोबास गर्छ भन्ने विश्वास चाहिँ पहिलादेखि भएको हुनाले उहाँहरूले गुम्बाहरू या मन्दिरहरू बनाइयो भने नेपालकै मूर्तिलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ।
पाटनको महाङ्काल वुड कार्भिङका सञ्चालक शान्तराज तुलाधरको वार्षिक आम्दानी 1 करोड रुपियाँ माथि छ। व्यापारको सिलसिलामा विभिन्न मुलुक धाइरहनु पर्ने भएकोले उनलाई झन्डै 10वटा भाषाको ज्ञान छ र पनि उनको मुख्य बजार चीन नै हो। उनले बनाएका एउटै बुद्ध सम्बन्धी हस्तकलाको मूल्य 50 लाख रुपियाँ पर्छ, तर उनले पनि माग बमोजिम सामान पूर्ति गर्न सकेका छैनन्।
एक त यता पनि हामीले टाइम दिनुपर्ने अवस्था छ, अनि प्लस हाम्रो चाहिँ यता हाम्रो आफ्नो मार्केटमा पनि अब अलिकति टाइम भनौँ न, यता र उता गर्दाखेरि अलिक गाह्रो भइरहेछ, किन भन्दाखेरि दुईतिर यतिकै डिमान्ड छ। आफ्नो आन्तरिकमा अब यो मठ मन्दिर बनाउने प्लस हाम्रो छिमेकी देशमा चाहिँ हाम्रो बुद्धको बुद्धिज्म मूर्तिहरू धेरै माग छ, त्यो अनुसार पूर्ति गर्न अलिक गाह्रो भइरहेछ।
आएको डिमान्ड लिन नसक्ने, लिएको डिमान्डको डेलिभरी टाइममा दिन नसक्ने र बीचबीचमा क्यान्सल गर्ने जस्ता कारणले गर्दा नेपालको हस्तकला क्षेत्र बिस्तारै खुम्चिँदै गइरहेको छ। यदि अवस्था यही रहने हो भने अबको केही वर्षभित्र हामीले अरबौं रुपियाँको बजार गुमाउनु पर्ने अवस्था आउन सक्छ। माग पुरा गर्न नसक्नुमा धेरै कारणहरू छन्। तीमध्ये प्रमुख कारण भनेको प्रतिभा पलायन हो। धेरै कालीगढहरूलाई चीन, भारत लगायतका देशले राम्रो सेवा सुविधा सहित उतै लगेका छन् र हस्तकलाका सामान उतै बनाउन लगाएका छन्। त्यसमाथि अवसर हुँदाहुँदै पनि नयाँ पुस्ता यो क्षेत्रप्रति आकर्षित भइरहेको छैन। पुरानो पुस्ताका कालीगढहरू वृद्ध भएका छन्। सरकारले पनि यो क्षेत्रलाई उचित ध्यान दिन सकेको छैन, जसको प्रभाव निर्यातमा परिरहेको छ। नेपालमा यस्ता हस्तकलाको काम लिच्छवी कालदेखि नै सुरु भएको हो। मल्लकाललाई त यसको स्वर्ण युग नै मान्न सकिन्छ। राणाकालमा यो केही खस्कियो, तर 2007 सालमा प्रजातन्त्र आएपछि तात्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू नेपालमा भएको एउटा ट्रेड फेयरमा सहभागी भए। त्यसबखत पाटनवासीले केही हस्तकलाका सामान उनलाई उपहार दिए। उनी निकै प्रभावित पनि भए र आफैले विभिन्न हस्तकलाका सामानहरू किने पनि। त्यसपछि हो यसको बजारीकरण र निर्यात सुरु भएको। यदि कोही व्यक्तिले हस्तकलाको क्षेत्र बुझेको छ र यो पेसा अँगाल्छु भन्छ भने उसको लागि यहाँ सम्भावना नै सम्भावना छ। किनकि यो पेसा 40-50 हजार रुपियाँदेखि 4-5 लाख रुपियाँ लगानी गरेर सजिलै गर्न सकिन्छ। 20% सम्मको नेट मार्जिन छ। सबैभन्दा ठुलो कुरा अरबौं रुपियाँको रेडिमेड बजार छ। योभन्दा एउटा उद्यमीलाई अरू के नै चाहिन्छ र व्यवसाय सुरु गर्नको लागि? दर्शकवृन्द, सम्भावना देख्नु एउटा कुरा हो, तर सम्भावनालाई व्यवहारमा उतार्नु अर्को कुरा हो। सच्चा उद्यमी त्यही हो जसले सम्भावनालाई परिणाममा पर्गेल्न सक्छ। यदि तपाईँ पनि हस्तकला व्यवसायमा लाग्न चाहनुहुन्छ भने अन्तर्राष्ट्रिय श्रम सङ्गठन आयोगका यी सुझावहरू तपाईलाई पक्कै लाभदायी हुन सक्छन्।
पहिला आफूले उत्पादन गर्न चाहेको वस्तुको निर्धारण गर्नुहोस्। त्यसको लागि चाहिने कच्चा पदार्थ के के हुन् त्यसको ख्याल गर्नुहोस्। बजार बुझ्नुहोस् अनि त्यो अनुसारको खाका तयार गर्नुहोस्। सधैँ एउटा डुप्लिकेट सामान तयारी अवस्थामा राख्नुहोस् ताकि कुनै ग्राहक आउँदा यस्तो सामग्री चाहिएको भनेर तोकेरै डिमान्ड गर्न सकुन्। आफ्नो सामग्री मूल्यवान छ भनेर देखाउन सधैँ उद्यत रहनुहोस्। त्यसका लागि लेबलिङ राम्रोसँग गर्नुहोस्। गुणस्तरलाई पहिलो प्राथमिकतामा राख्नुहोस्। ग्राहकको सन्तुष्टिमा ध्यान दिनुहोस्। पुग्दो मात्रामा उत्पादन गर्नुहोस् ताकि कुनै ग्राहक सामान नपाएर निराश हुन नपरोस्। सिस्टम बसाल्नुहोस्। पसलमै निर्माण गर्ने र निर्माण स्थलबाटै बिक्री वितरण नगर्नुहोस्। यसले ग्राहकलाई असुविधा पुर्याउने मात्र होइन, तपाईँको व्यवसायप्रतिको धारणा पनि नकारात्मक बन्न सक्छ। लागत र मूल्य बीचको फरक बुझ्नुहोस् ताकि कहिल्यै घाटा सहनु नपरोस्। एक समयमा एउटा मात्र योजना बनाउनुहोस् र समयावधिमै काम पूरा गर्नुहोस्।
दर्शकवृन्द, अब एकैछिन भारतको मणिपुरतर्फ लागौँ। मणिपुरमा एउटा यस्तो बजार छ जुन हेर्दा सुन्दा साँच्चै मनमा ईर्ष्या जाग्छ अनि लाग्छ यस्तै बजार नेपालमा पनि एउटा खोल्न पाए नेपालका धेरै दिदीबहिनीहरूलाई एकैसाथ उद्यमी बनाउन सकिन्थ्यो।
इमा किथल संसारकै सबैभन्दा ठुलो महिला बजार हो। अर्थात् भारतको मणिपुरमा अवस्थित यो पुर्खौली बजारलाई महिलाले मात्र सञ्चालन गरेका छन्। आमाले छोरीलाई र छोरीले पनि आफ्नो छोरी अथवा बुहारीलाई हस्तान्तरण गर्दै यो बजार चलिरहेको छ।
मणिपुरको स्थानीय भाषामा इमा भनेको आमा र किथल भनेको बजार हो। यो बजारको आफ्नै खास विशेषताहरू छन्। यो बजारमा महिलाले बाहेक अरूले स्टल राख्न पाउँदैनन्। स्टल राख्न महिला पनि विवाहित नै हुनुपर्छ। संसारका कैयौं आमाहरू हिंसाको शिकार भइरहँदा यहाँका आमाहरू भने उद्यमशीलता र व्यवसायको पूरक बनेका छन्। यो बजारमा खानेकुरा, सागसब्जी, लत्ता कपडादेखि सुनचाँदीसम्म सबै कुरा खरिद गर्न सकिन्छ। यो बजार महिलामय हुनुको पनि रोचक कारण छ। सदियौं अघि मणिपुर एउटा राजतन्त्रात्मक देश थियो। त्यस बखत राज्यका सबै पुरुषहरू राजाको आदेश मानेर कहिले युद्ध त कहिले खेतीपाती जस्ता अन्य काममा व्यस्त हुन्थे। घर व्यवहार चलाउने तथा घर खर्च धान्ने सम्पूर्ण जिम्मा महिलाको हुन्थ्यो। त्यसै सिलसिलामा उब्जाएका अन्न तथा अन्य वस्तुको किनबेच गरेर जीविकोपार्जन गर्दै जाँदा यो बजारको विकास भएको हो। यहाँ करिब 5000 महिला आफ्नो व्यवसाय गरिरहेका छन्। यो बजार झन्डै 500 वर्ष पुरानो भएको अनुमान गरिन्छ। यहाँका महिलाहरूको लागि यो बजार मात्र होइन, दोस्रो घर पनि हो। यही बजारकै कारण धेरै महिलाहरूले व्यापार सिकेका छन् अनि उद्यमी पनि बनिरहेका छन्। सामूहिक रूपमा व्यापार गर्न पाइने हुँदा महिलाहरूको आत्मबल समेत बढेको छ। हामीले पनि हाम्रो देशमा यस्तै एउटा नमुना बजार विकास गर्न सक्छौँ कि जसका कारण हाम्रा दिदीबहिनीहरू पनि उद्यमी बनुन्।
दर्शकवृन्द, यो संसारमा धेरै मान्छेहरू धनी छन्, तर सबै धनीहरू दानी भने छैनन्। अनि यो संसारमा सक्सेसको भोकाहरू धेरै छन्, तर सक्सेसलाई रियल सेन्समा व्यवहारमा उतार्ने मान्छेहरू भने निकै कम छन्। यो कथा एकजना त्यस्तो व्यक्तिको कथा हो जसले एउटा सपना देख्यो र त्यही सपनाको कारणले मिडिया सेक्टरमा साम्राज्य खडा गर्यो।
बस चाह हुनुपर्छ व्यापारको, कारोबार हुन्छ अपारको। यस्तै रहेछ कहानी रोबर्ट एडवर्ड टर्नर अर्थात् टेड टर्नरको। उनी विश्वचर्चित टेलिभिजन CNN का मालिक हुन्। सन् 1938 नोभेम्बर 19मा ओहियो अमेरिकामा जन्मिएका टर्नरलाई मिडिया मोगल तथा मिडिया म्याग्नेट भनिन्छ। उनी 24 वर्षको छँदा सन् 1962मा उनको बुवाले आत्महत्या गरे। त्यसपछि बुवाले सम्हाल्दै आएको कम्पनी टर्नर एडभर्टाइजिङलाई उनले सम्हाल्न थाले। उनले बिजनेस सम्हालेको केही वर्षमै त्यसलाई ग्लोबल कम्पनीको रूपमा उभ्याए। सन् 1970को दशकमा कम्पनीले विश्व स्तरको सफलता चुमिसकेको थियो। तर सफलताका भोको टर्नर यतिमै सीमित भएनन्। अझ विस्तारित अडियन्स सामु पुग्ने उनको रहरलाई रणनीति बनाएर सन् 1976मा टर्नर एडभर्टाइजिङलाई टर्नर ब्रोडकास्टिङ बनाए। सन् 1980मा यसरी CNN जन्मियो। त्यसपछि त उनले आफ्नो मिडिया एम्पायर नै खडा गरे। कार्टुन नेटवर्क, TNT, TCM, HBO जस्ता प्रभावशाली टेलिभिजनको स्थापना गरे। 1985मा MGM जस्तो चर्चित प्रोडक्सन कम्पनी समेत किने। पछि उनले टाइम वार्नरलाई 7.5 बिलियन अमेरिकी डलरमा आफ्नो कम्पनी बेचे। हाल 78 वर्षका टर्नर 2.3 बिलियन डलरका मालिक हुन्। साथै अमेरिकामा धेरै जग्गा हुनेमा टर्नर दोस्रो व्यक्तिमा पर्छन्। उनको जग्गा 2 मिलियन एकडको छ। उनी धनी मात्र होइन, दानी पनि छन्। संयुक्त राष्ट्रसङ्घलाई उनले 1 बिलियन डलर उपहार स्वरूप प्रदान समेत गरेका थिए।
दर्शकवृन्द, यहाँहरूलाई अवगत नै छ, कार्यक्रम मनी टक्समा हामीले धेरै व्यवसायी र व्यवसायलाई फिचर गरेका छौँ। तर रमाइलो र गर्व गर्न लायक कुरा के छ भने हामीले जुन जुन व्यवसाय र जो जो व्यवसायीहरूलाई फिचर गरेका छौँ उहाँहरूको व्यवसायमा सकारात्मक प्रभाव उल्लेख्य रूपमा परेको छ।
मनी टक्सको केही श्रृङ्खला अघि हामीले मेट्रो तरकारीको बारेमा बताएका थियौँ। कम्पनीका सञ्चालक अनिल बस्नेतले आजभन्दा 4 वर्ष अघि थालेको अनलाइन तरकारी डेलिभरी सर्भिसले राजधानीका ग्राहकको समय बचत गर्दै घर घरमा तरकारी डेलिभरी गर्दै आएको हामीले देखाएका थियौँ। तर मनी टक्समा फिचर भएपछि उनको व्यवसायमा कस्तो असर पर्यो होला त? उनले भविष्यको बारेमा अब के सोचेका छन्? व्यवसायलाई कसरी अघि लाने विचारमा छन् त उनी? हामीले यिनै कुराहरू खोतल्ने प्रयास गरेका थियौँ।
मनी टक्समा फिचर भइसकेपछि उनको व्यापार 25% वृद्धि भएको छ। यति मात्र होइन, उनको टिममा जोस जाँगर बढ्नुका साथै कर्मचारी समेत 4 जना थपिएका छन्। पहिला ग्राहक खोज्दाको हैरानी अब मेटिएको छ। यहाँसम्म कि किसानहरू कार्यालयसम्मै आएर आफ्नो तरकारी बेच्न उनलाई आह्वान गर्छन्।
त्यो एपिसोड जुन टिभीमा आयो त्यसपछि हामीहरूलाई अझ बढी काम गर्ने एउटा उत्साह पनि आयो, किनभने कस्टमर्सहरू त्यो सो हेरेर धेरैले हामीलाई इन्क्वायरी पनि गर्नुभएको छ। अनि तपाईँको कृषकहरूसँग हामीले जुन काम गर्ने एउटा वातावरण बनाउन खोजिरहेको थियौँ त्यो पनि एक किसिमको एउटा सहज भयो। अब कृषकहरूले आफैले पनि फोन गर्नुभयो, हामीहरूलाई कन्ट्याक्टमा आउनुभयो, भेट्न पनि आउनुभयो, अनि हामीहरू उहाँको फार्मसँग भिजिट पनि गऱ्यौँ। त्यो सबै माध्यम चाहिँ त्यही एउटा प्रोग्रामले गर्दा नै हामीलाई अलिकति फाइदा भएको थियो। अहिले हामी 4 जना थपेर 25 जनाको टिममा छौँ अहिले काम गर्ने। इम्प्लोइजहरू थप्यो, अलिकति रिसोर्सेस बाइकहरू पनि थप्यौँ। हाम्रो जति सेल्स बढ्दै गयो, जति त्यति निड भयो, त्यो अनुसारको हामीले रिसोर्सेस थप्दै गइरहेछौँ।
पहिला तरकारी बेचेर पनि कसैले जीवन पाल्छ होला र भन्ने मानिसहरू अहिले उनलाई सम्मानका नजरले हेर्छन्। अब इन्भेस्टमेन्टमा पनि केही वृद्धि गर्ने रहर उनमा पलाएको छ। यति मात्र होइन दर्शकवृन्द, उनले टेक्निकली पनि आफूलाई सबल बनाउँदैछन्। ग्राहकहरू खोजी खोजी आउन थालेपछि मोबाइल एप्स निर्माण गर्नेदेखि वेब पेज अपडेट तथा डिजाइन गर्ने सम्मको काम गरेका छन् उनले।
हाम्रो सेल्स त्यो अनुसार इन्क्रिज हुँदै गएर सेल्स बढेपछि हामीलाई टेक्नोलोजीमा पनि अलिकति अपडेट गर्नुपर्छ भनेर हामीलाई त्यो फिल भइसकेपछि हामीले टेक्निकल्ली पनि अलिकति अपग्रेड गऱ्यौँ। हाम्रो वेबसाइटदेखि लिएर मोबाइल एपदेखि लिएर कस्टमरले अझ सजिलो तरिकाले हामीसँग सामानहरू पर्चेस गर्नको लागि एउटा टेक्नोलोजी चाहिँ हामीले त्यो एउटा बिल्डअप पनि गऱ्यौँ र त्यो सर्भरदेखि लिएर सेक्युरिटीको कुराहरू सबै मेन्टेन गर्दै लग्यौँ हामीले।
सानेपाको सानो कुनामा अवस्थित अफिस अब विस्तार हुँदै मानभवनको ठूलो परिसरमा फैलिएको छ र निकट दिनमै चितवनमा शाखा विस्तार गर्ने योजनामा समेत छन् उनी।
दर्शकवृन्द, व्यवसायमा भनिन्छ नि, नो रिस्क नो गेन। यदि हामी पनि कुनै व्यवसाय सुरु गर्ने सोचमा छौँ भने हामीले लगानीभन्दा अगाडि हिम्मत जुटाउनु आवश्यक छ। अवरोधलाई चिर्ने हिम्मत, अनि असफलतालाई पनि सफलतामा बदल्ने हिम्मत, अनि लगानी डुब्ने लाग्दा पनि आशाको किरणमा पौडिएर लगानीलाई बचाउने हिम्मत। यति गर्न सकियो भने सम्भवतः कुनै पनि व्यवसाय फेल नै हुँदैन होला। हस् त आजलाई बिदा दिनुहोस्। नमस्ते।